साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। चाहिँ आज हामी पुरानो संसद भवनभित्र पुगेका छौँ। संसद भवनमा चाहिँ यहाँ भदौ 23 र 24 गते चाहिँ जेनजी आन्दोलनमा ज्यान गुमाउने मान्छेहरूको चाहिँ फोटो यसरी टाँसिएको छ। संसद भवनको अवस्था के छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छ होला होइन। संसद भवनको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा, त्यो बाहेकमा चाहिँ हामीले चाहिँ अब यो संसद भवनमा आजभोलि के भइरहेको छ, अब नयाँ चुनाव पनि भयो, सरकार पनि बन्न थालेको छ। अब सरकार बनिसकेपछि अब कुन संसद भवन परेको होला त, यो संसद भवन परेको होला कि अरू परेको होला कि भन्ने विषयमा तपाईँलाई धेरै कौतूहल लागिसकेको होला। अहिलेको विशेष कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो यहाँ संसद भवनभित्र भएको चाहिँ संसद भवनमा भएको चाहिँ यो फोटो, संसद भवनको गेटमा चाहिँ विभिन्न तरिकाको फोटोहरू चाहिँ राखिएको छ। यो सबजना मान्छेहरूको चाहिँ फोटो छ यहाँ। 23 र 24 गते चाहिँ आन्दोलनमा ज्यान गुमाउने मान्छेहरूको चाहिँ फोटो छ यहाँ सरस्वती। फोटो हेर्दाखेरि नाबालक बालबालिकाको फोटोहरू छ। तपाईँलाई थाहा छँदैछ जेनजी आन्दोलनमा मरेका सबै विद्यार्थीहरू मात्रै थिए भनेपछि कोही कोही बालिकाहरू त बालबालिकाहरू त यस्तो रहेछन् कि त्यो हेर्दै पनि माया लाग्ने खालको हुँदो रहेछ। यहाँ हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, अझै हामी पनि बाँकी छौँ भनेर यसरी राखेको रहेछ। यति यतिको मान्छेको पनि ज्यान गएको रहेछ। उहाँहरू हेर्नुहोस्, उहाँ चाहिँ ड्रेसमै हुँदो रहेछ होइन, कलेज ड्रेसमा आउनुभएको रहेछ। अनि उहाँ बालकलाई हेर्नुहोस्, उहाँलाई हेर्नुहोस् होइन। अनि यस्तो यस्तो मान्छेहरूको चाहिँ फोटोहरू यहाँ राखिएको रहेछ। अब यो भनाइअनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ कस्तो सरकारले यो कुरालाई चाहिँ न्याय देला कि देलाइन भन्ने विषयलाई चाहिँ विशेष फोकस गर्नुपर्ने देखिन्छ होइन। अनि संसद भवनको अवस्था तपाईँहरू हेर्नुहुन्छ भने संसद भवनमा चाहिँ के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ अब संसद भवनमा चाहिँ दुई तिनजना मान्छेहरू चाहिँ बसिराख्नु भएको रहेछ, जेनजी साथीहरू चाहिँ बसिराख्नु भएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ संसद भवनको गेट हो। अनि यहीँ भएको थियो सबै कुराहरू, यही गेटबाट भित्र छिरेका थिए होइन। अनि संसद भवनमा चाहिँ मान्छे मरेको पनि यही नै थियो होइन। तपाईँले देखे अनुसार चाहिँ यहाँ देखिसक्नु भएको छ सबै कुराहरू। अनि यहाँ चाहिँ अनि मान्छेहरूलाई चाहिँ त्यो मान्छेको सम्झनामा चाहिँ बालिएको कुराहरू भयो होइन। शहीदहरूको चाहिँ सम्झनामा चाहिँ राखिएको छ होइन। अनि उनीहरूलाई चाहिँ न्याय चाहियो, उनीहरूलाई न्याय चाहियो। अहिलेको सरकारले पनि उहाँ मर्नुभएको छ, जतिजनाको ज्यान गएको छ, ज्यान गएको बापत चाहिँ त्यो खालको चाहिँ देशमा सुशासन आउनु पर्यो, त्यो खालले चाहिँ देशले चाहिँ परिवर्तन पाउनु पर्यो, त्यो खालले चाहिँ अहिलेको नयाँ सरकारले जेनजीलाई राजनीतिक एजेन्डा होइन, जेनजीको मागहरू पुरा गर्नु पर्यो भनेर चाहिँ यहाँ सबै कुराहरू उल्लेख गरेको छ। शहीदलाई सम्झनु अपराध भयो, शहीदलाई सम्झनु अपराध भयो भनेपछि हामीले शहीदलाई सम्झेर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ यहाँ विभिन्न नाराहरू पनि राखिएको रहेछ होइन। सबैमा एउटा एउटा नारा छ। अनि विशेष तरिकाले अहिले चाहिँ चर्को रूपमा सामाजिक सञ्जालमा चाहिँ एकदमै चर्चामा आएको अथवा अहिलेको जघन्य अपराध बलात्कारको कारण चाहिँ ज्यान गुमाएको एउटा चेली बहिनी इनिसा विकको पनि हाम्रो न्याय चाहियो भनेर चाहिँ यहाँ पनि राखिएको रहेछ। त्यो बारेमा पनि, तर यो विषयमा पनि चाँडै छानबिन होस्। त्यो विषयमा चाहिँ पहिला पनि आन्दोलन भइरहेकै थियो होइन। तर अहिलेको अवस्थामा हेर्ने हो भने नयाँ सरकार बने तापनि नयाँ सरकार बन्ला, अब बनिसकेपछि अब संसद भवन अगाडि संसद भवनमा चाहिँ आन्दोलन गरेर केही हुनेवाला छैन, किनकि यो संसद भवन आफै त अपाङ्ग छ होइन, आफै त यस्तो अवस्थामा छ भनेपछि के होला। अनि बाँकी चाहिँ हामी तपाईँले संसद भवनको बाहिरी अवस्था देखाउनेछौँ, भित्र जाने चाहिँ अहिले चाहिँ छैन रहेछ। यहाँ फलो गरौँ त। यो संसद भवनको यो खरानी भयो, तपाईँले जलेको देख्न सक्नुहुन्छ होइन। यो जलेको खरानी यो पुरा जलेर राख भएको छ होइन। यो भदौ 23-24को नै हो यो चाहिँ नतिजा होइन। अनि यो देशले चाहिँ न्याय पाओस् अथवा हाम्रो ज्यान गुमाउनु भएको साथीहरूले पनि न्याय पाओस् भन्न चाहन्छु। अनि हत्यारालाई चाहिँ चाँडै कारबाही गरियोस् र कुन कुरालाई चाहिँ कस्तो तरिकाले प्रेजेन्टेसन गर्ने अथवा कुन मान्छेसँग कस्तो खालको व्यवहार गर्न सक्ने भन्ने खालको सुशासन चाहिँ आओस् भन्न चाहन्छु। अहिलेलाई भने यति नै बनाउँछौँ भिडियो। हस्, धन्यवाद।